बस्नु दिदी, बस्दै गर्नु, चिया लिएर आउँछु।
होइन, पर्दैन पर्दैन, म तिमीसँग कुरा गर्न आएको हो नि त। चिया खान यता बस, चिया खाना होइन नि त, यहाँ बस।
त्यही त नि दिदी, के कति कामले आउनुभएको थियो?
केही कामले पनि आएको होइन, धेरै दिन भयो भेट नभएको, यसो भेटौँ कि भनेर आएको नि।
त्यही त दिदी त फिट भएर आजभोलि त साह्रै राम्री देख्छु कि दिदी तपाईँलाई।
हो है?
झरझर झरझर बोल्ने टाइपकी के, अनि कति राम्री देखेको दिदी तपाईँलाई त्यो टिकाले।
राम्रो देखिँदैन त भने, हङकङबाट पठाइदिएको हो नि त मेरो साथीले के।
ए।
हाम्रो त साथीहरू पनि विदेशतिर छन् धेरै जस्तो, कोही अमेरिका, कोही लन्डन, कोही युके, कता कता छन्, कता कता, कसले के पठाइदिन्छ, कसले के पठाइदिन्छ।
त्यही त नि दिदी, म त सधैँ त्यो इन्डियाबाट ल्याउने त्यो रातो टिका लाउँदा लाउँदा वाक्क भइसकेँ क्या। यसो छ भने त दुई चारजना साथीहरूलाई मलाई पनि यसो भन्नु के।
ए भइहाल्छ नि, आऊ न हाम्रो घरतिर पनि, अनि म दिइहाल्छु नि। त्यस्ता जाबो टिका त कति छन् कति छन्।
अनि चिया सिया खानुहुन्छ कि दिदी? धेरै
होइन, नखाऊँ नखाऊँ नखाऊँ, यस्तो गर्मी भइरहेको छ, साँच्चै कति गर्मी भएको के। खै त एसी पनि छैन रहेछ, पङ्खा पनि छैन रहेछ, कसरी बस्छौ हो तिमी त यहाँ त?
ए के भने नि दिदी, अब काठमाडौँ जस्तो ठाउँ यो पहाड उपत्यकामा पर्छ, हेर्नु त, अब दिउँसोभरि एकछिन घाम लाग्छ, भिटामिन डी पुग्दैन मान्छेलाई, यसो घाम ताप्नु पर्यो, बुझ्नुभयो नि। यो गर्मी सर्मी के तराईतिर पो त हौ दिदी गर्मी भनेको त, काठमाडौँ त यसलाई त गर्मी भन्दैन नि त हौ दिदी, स्टिम लिन जान्छन् मान्छे, तपाईँ पनि कुरा गर्नुहुन्छ।
खै किन हो किन हो, मलाई त एकदमै गर्मी भइरहेको छ कि।
ए साँच्ची, भर्खर बल्ल पो देखेँ त, राम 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 दिदी, खै हाम्रो के हो हिरा लाएर बल्ल बल्ल किन दिदीको अनुहार बल्ल भनेको त छपक्कै हिरा लाउनु भएको रहेछ। अनि कहाँ किन्नु हो दिदी त्यहाँ उसमा?
तिमीले अहिले आएको छ नि त्यो एउटा मुभी के, हिन्दी मुभी हेरेकी छैनौ, हिरामण्डी भनेको?
ए
हो, त्यसमा लागी छ नि उसले, मल्लिकाले लागी छ नि, मल्लिका है के हो, मलाई त नाम पनि आउँदैन।
अब मैले कहाँबाट हेर्नु दिदी, हाम्रोमा नेट पनि छैन, केही पनि छैन। राम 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 दिदी, कति पर्यो होला है यसलाई?
खै कति पर्यो, उहाँले बनाइदिनु भएको के, सेम त्यस्तै सेटै छ ती।
ए, त्यही त भनेको, साह्रै राम्रो, मल्लिका जाने लाए जस्तो होला है।
अँ, मल्लिका जान हो त नि, कस्तो नाम बिर्सेको के मैले पनि।
मलाई पनि ती छोराछोरीले मल्लिका जान हेर्नु भनेर क्यार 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 गर्छन् के।
फेरि तिमी पनि बनाउने होला नि त्यस्तै अब।
अब कहाँबाट बनाउनु दिदी, तपाईँका पो सबै आफन्त अमेरिका अस्ट्रेलियामा छन्, भिनाजुले पनि गाँठका गाँठ कमाउँछन्, दुई नम्बरी नै गरेर भए पनि अब हाम्रो त्यस्तो छैन। बस्दै गर्नु ल दिदी, चिया खाएर जानु। बल्ल बल्ल 2 घन्टापछि आउनु भएको छ, कहाँ यतिकै जाने कुरा हुन्छ हौ दिदी, छ्या यस्तो कुरा गरेर।
अब परिहत्ते गरि नै हाल्यो, बनाऊ त बनाऊ।
भइहाल्छ नि, बस्दै गर्नु सबै।
ल। अनि बहिनी, तिमीले खै त एप्रोन लगाएको? यसरी एप्रोन नलाइकन काम गर्यो भने त सबै फोहोर लाग्छ नि लुगामा, जुठै जुठो हुन्छ, यत्तिकै थोरै काम गर्नुहुन्छ। हाम्रो त उहाँले त हङकङबाट ल्याइदिनु भएको छ एप्रोन। त्यस्ता जाऊ विदेशबाट आएको एप्रोन त कति छन् कति छन्, तिमीलाई चाहिन्छ भने लिन आऊ मेरो घरमा, म दिएर पठाइदिउँला बरु। यसो काम गर्दा यताउति गर्दा त एप्रोन लाउनुपर्छ, यत्तिकै काम गर्नुहुन्छ? अहिलेको जमानामा पनि मान्छेले देख्ने के भन्ला ल। छ्या, कसरी सकेको होला कि तिमीले यसरी काम गर्नलाई त?
अब के गर्नु दिदी, आफूसँग छैन, विदेशमा आफ्ना कोही छैन, अनि अब जस्तो छ जे छ त्यसै गरौँ। भन त मैले मेरो बुढालाई भनेको नि, कहिले ल्याइदिने हो? त्यही त भनेको दिदी। चिया पनि रेडी भइ पो हाल्यो दिदी। दिदी चिया खाऊँ न।
ल ल खाउँला, यस्तो पानी खाउँला।
हुन्छ। अनि चिया त चिसो भएर खाने चिज होइन त हो दिदी।
मलाई चाहिँ अलिकता चिसो नै ठिक लाग्छ कि मलाई चाहिँ।
ए अनि दिदी त्यो त शेरवानी यहाँ बिचमा पो हुन्छ त नि।
हे भगवान्, फेसन हो के फेसन आजभोलिको, तिमीलाई त केही पनि थाहा छैन। खालि त्यो घरमा यता गर उता गर, एकदमै झुम्री जस्तो भएर बस्ने मात्रै जानेको छ तिमीले। यसो बाहिरतिर निक्लिनु नि, अनि पो थाहा हुन्छ फेसनको बारेमा पनि। बुढाहरूले बाहिर बाहिर राम्री राम्री केटी हेर्छन्, कोठा लिएर राख्छन्, पैसा जति त्यतै उडाउँछन्, किन थाहा छैन तिमीलाई?
किन रहेछ दिदी?
फेसन
मलाई त आमै दिएर दिदी।
भने तिमी पनि काम न काजको मान्छे छौ कि, यसो बाहिर निस्किने गर, पार्लर सार्लर जानु, यसो फेसियल गराउनु अलि हुन्छ नि।
हजुर।
ए हेर, यस्तो भएर हिँडेपछि त अनि बुढाले नि कसरी हेरोस् त, कसरी गहना ल्याएर लगाइदियोस् त, बुझ्नु सुझ्नु छैन।
अनि साँच्चै दिदी, यो फेसन गरेपछि के ल्याइदिन्छ नि?
ल्याइदिन्छ नि, राम्री देख्छ नि त आफ्नो घरको बुढीलाई पनि, अनि ल्याइदिँदैन त।
ए ल, अब चाहिँ चिया खान दिदी, सेलाइसक्यो नि कस्तो।
ल ल,
दिदी, कस्तो भएछ?
एकदम मिठो बनाएको छ चिया चाहिँ।
त्यही त, मेरो बुढाले त कति तारिफ गर्नुहुन्छ हुन्छ, फेसन नगरेर के भयो त, तैँले पकाएको कति मिठो पकाउँछौ पकाउँछौ भन्नुहुन्छ।
हे भगवान्, ठिक्क पारेको नि मुखले, त्यति नै बुझ्दिनौ तिमी। उनीहरूले होटलमा चाहिँ खाना पाउँदैनन् र बाहिर उसको वहाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड भएपछि त गर्लफ्रेन्डले मिठो मिठो बनाएर खुवाउँदैन बोयफ्रेन्डले। तिमीलाई त केही थाहा छैन बाहिरी दुनियाँ त।
मेरो बुढा चाहिँ त्यस्ता छैनन् है दिदी। हुन्छ ल।
तिमीले भनेर हुन्छ नि आजभोलिको केटा मान्छेलाई। ल तिमी बस्दै गर, म चाहिँ लागेँ। एउटा कुरा चाहिँ याद राख नि तिमीले, अब चाहिँ बुढा आयो भने चिटिक्क परेर बुढाको अगाडि जानु अनि यस्तै गहना बनाउनु लाउनु के है त।
हुन्छ।
ल म लागेँ।
हुन्छ, आइरहनु है दिदी। त तपाईँलाई त 1-2 घन्टादेखि आउँछ नि, साह्रो छटपट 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 लागेर हुन्छ नि।
ल त ल ल ल त ल ल ल बाई।
ल, आउँदै गर्ने ल दिदी। जे जस्तै भए पनि तपाईँ मेरै हो, म तपाईँकै हो कि होइन भन्नु त दिदी?
हो त, हो नि, हो नि, हो नि।
ल, राम्रोसँग जानु ल।
ल।
ल ल ल। कति गहना पो देखाउन आएको रहेछ। ए फेसन गर्नुपर्छ, कतिमा त्यसले मात्रै जाने कि फेसन? हाम्रो पनि आउँछ नि, तिनीहरूले देख न, लाउनु जाने छ नि त्यसले।
केही दिन पछि।
एक बार देख लीजिए, दीवाना बना दीजिए, चलने को तैयार है हम, परवाना बना दीजिए। उठ्दा पनि एप्रोन लाउने हो, उठ्दा पनि एप्रोन लाउने, खाँदा पनि एप्रोन लाउने हो। तिमीले भन्थिन् नि मलाई, एप्रोन लाउनुपर्छ बहिनी, फेसन गर्नुपर्छ। जुनेली जानलाई के सोचेका छन् तिनीहरूले? हँ, फेसन गर्न आउँदैन? एक बार देख लीजिए, दीवाना बना लीजिए, जलने को है तैयार हम, परवाना बना दीजिए। कति राम्री हो ती थक्से दिदीले फेसन गर्न आउँदैन भन्दै थिइन् नि। अब त खाँदा पनि एप्रोन लाउने, लाउँदा पनि एप्रोन लाउने, हिँड्दा पनि एप्रोन लाउने, टोइलेट जाँदा पनि एप्रोन लाउने। तिमीलाई फोन गरेर यस्तो देखाइन्छ नि। दिदी, के गर्दै हुनुहुन्छ? अनि सुन्नु न, एकछिन हाम्रोमा आउनुहुन्थ्यो कि, कस्तो इमर्जेन्सी काम छ भने नि तपाईँसँग। आउनु न दिदी, जसरी भए पनि ल, एकैछिन आउनु न ल। केही गर्नु पर्दैन दिदी, तपाईँ त्यत्तिकै राम्री मान्छे क्या, केही पनि गर्नु पर्दैन, छिटो आउनु न, कस्तो इमर्जेन्सी छ। हस्।
केही समयपछि।
के कामले बोलायो बहिनी मलाई? भन न जुनेली बहिनी, के कामले बोलाएको मलाई?
बस दिदी, मलाई जुनेली होइन, जुनेली जान भन्नुहोस्, जुनेली बेगम भन्नुहोस्।
आधा।
दिदी, तसरिफ राख्नुहोस्,
होइन के हो के यो?
तसरिफ राख्नुहोस् दिदी। दिदी, फेसन फेसन।
के हो बहिनी यस्तै हो?
एक बार देख लीजिए, दीवाना बना दीजिए, जलने को तैयार है हम, परवाना बना दीजिए।
होइन के हो बहिनी यस्तो?
यो केही होइन दिदी, यसलाई फेसन भन्छन्, फेसन।
जुनेली जानले गरेको फेसन संसारमै विश्वमै फेमस छ दिदी। अब जुनेली गुवा छैन, जुनेली बेगम भइसके, जुनेली जान भइसके दिदी, जुनेली जान भइसके।
अनि कस्तो कुरा नबुझेको है तिमीले? मैले तिमीलाई फेसन गर, मोडल जस्तो भएर हिँड पो भनेको त, यो एप्रोनमाथि यस्तो भबलस्टै गरेर हिँड त भनेको होइन नि।
अनि तपाईँले भनेको होइन त, बुढा बाहिर जान सक्छ, अलिकति एप्रोन लाऊ मलाई घिन लाग्छ भनेर भनेको होइन?
यो फेसनमा बुढाले देख्यो भने चाहिँ 100% बाहिर जान्छन्। हे भगवान्।
तपाईँ किन यस्तो तस्रिफ लाउनुहुन्छ दिदी? किन? हाम्रो फेसन, हाम्रो अदा धेरै मन परेको छ दिदी।
यही साहबको अगाडि लाएर जाऊ है।
दिदी, तपाईँले भन्नुभएको होइन, श्रीमानको अगाडि फेसन गर बहिनी, फेसन फेसन भनेर।
फेसन पो गर भनेको त, यो माथि चाहिँ यो गहना लादेर हिँड नभने भनेको हो र?
दिदी, यो एप्रोन छ नि, एप्रोन अमेरिकाबाट ल्याइदिएको यो छ नि, यो हिरामण्डीको त्यो भन्साली हुनुहुन्न, उहाँले जहाँ बनाउनु भएको थियो गहना त्यहीँबाट बनाएर ल्याइदिइसकेको।
हो, हो रहेछ।
के कुरा गर्नु दिदी, कुरा गरेर कुरा गरी साध्यै भएको भए पो। अब एसी पनि ल्याइदिन्छु भनी बक्सिँदै थियो उहाँले। त्यही भनेर भन्छु दिदी, यो हो जुनेली बेगमको